र वास्ता गर्ने हुनुहुन्छ भने यतिको धेरै समस्या, दुःख, कष्ट, पीडा किन? हेर्नुहोस्, तपाईँ विश्वासी नै भन्नुहुन्छ, मैले प्रभुलाई विश्वास गरेँ, यतिको वर्षसम्म मेरो छोरा निकै भएन, मेरो छोरी निकै भएन, ब्ला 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 हुनसक्छ है। यो प्रश्न विश्वासी भएर पनि नभएर पनि उठ्ने प्रश्न हो र अहिलेदेखि उठेको प्रश्न पनि होइन यो। फेरि यो चाहिँ पहिल्यैदेखिको प्रश्न हो, तर यो बारेमा हामीले मण्डलीमा सिकाएको थिएनौँ। एनसिसिबीले उठायो यो प्रश्नको उत्तर हामी छलफल गर्नेछौँ है त। सबै कुरो जानेर म तपाईँलाई सिकाउन आएको होइन, यसको लागि चाहिँ धेरै घोट्नु परेको छ, खोज्नु परेको छ, तर पनि आज हामी हेर्नेछौँ। यदि परमेश्वर दयालु हुनुहुन्छ भने किन त्यो डिसेबल बच्चा है, अहिले धेरै नानीहरू पाउँछ नि त, विश्वासी भएर पनि मेरो बच्चा त बोल्दैन, यस्तो भयो उस्तो भयो भन्ने प्रश्न तपाईँको मनमा नै होला। अनि यदि परमेश्वर दयालु हुनुहुन्छ भने अकालमा किन मृत्यु? हामी विश्वासी पनि कोही भर्खर जवान हुँदा मरेपछि प्रभुलाई त्याग्नेहरू पनि छन्। जवान अवस्थामै मेरो छोरा मरिगयो त परमेश्वर भएको भए कहाँ मर्थ्यौ भन्छ। तपाईँलाई नै यो प्रश्न होला मनमा, यदि परमेश्वर भएको भए मेरो भर्खर नानी किन मर्ने, होइन? अनि त्यसपछि चाहिँ किन निर्दोष बच्चाको मृत्यु? हामीलाई लाग्छ अब यो संसारमा भएको निर्दोष बच्चाहरू चाहिँ अब होइन मर्दैन होला जस्तो हामीलाई लाग्छ, तर भरे हामी हेर्नेछौँ। अनि किन दुष्टाइ, किन चङ्गाइ नभएको, ब्ला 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 ब्ला, हाम्रो मनमा प्रश्नै प्रश्न छ। चाहे त्यो विश्वासी होस् या नहोस्, यो प्रश्न चाहिँ संसारभरि उठ्ने प्रश्न हो। अनि योलाई चाहिँ अब म तपाईँहरूलाई पहिलो प्रश्नको उत्तरतिर लाँदैछु। अनि मैले बुझेको अनुसार म तपाईँलाई पहिलो प्रश्नको उत्तर दिन चाहन्छु। अनि त्यसपछि हामी फेरि छलफल गर्नेछौँ। हामीले सुरु गरिसकेका छौँ, साढे भएर रहेछ है ठ्याक्कै। अनि त्यसमा चाहिँ हामी सक्दो एक घन्टै भने गर्मी छ, हामी बुझ्ने कोसिस गर्नेछौँ, तर म सक्दो तपाईँहरूलाई चाहिँ बोरिङ बनाउन चाहन्न। हामी छिटै सक्यो भने झन् ट्रेनिङको दिन छिटै जाउँला होइन, त्यसले गर्दाखेरि केही छैन। हुन्छ, हामी अगाडि बढाउँ नानी। पहिलो चाहिँ के वास्तवमा परमेश्वर हुनुहुन्छ भन्ने सत्यतालाई बिना बाइबल कसरी आधार, प्रमाण र तर्क दिने त है? तपाईँले यहाँ पाउनुहुन्छ है, argument for the existing of God, परमेश्वरको अस्तित्वको लागि तर्क गर्नेहरू थुप्रै दर्शनशास्त्रहरू छन् यो संसारमा, फिलोसोफीहरू छन्। उनीहरू पहिल्यैदेखि यो बारेमा प्रश्नै प्रश्न गर्नेहरू अनि डिस्कस गर्नेहरू के हो भनेर चाहिँ है, कस्मोलोजिकल भन्छ, त्यो चाहिँ सृष्टिको बारेमा। अब हामीले बुझ्नुपर्ने चाहिँ के साँच्चै परमेश्वर वास्तवमै हुनुहुन्छ भन्ने कुरा चाहिँ पहिलो तर्क चाहिँ केबाट दिन सक्दो रहेछ? सृष्टिका थोकहरूबाट हामी मानिसहरूलाई बताउन सक्दो रहेछ है। अनि अर्को चाहिँ टेलिलोजिकल भनेर रचनाबारे भनेको चाहिँ तपाईँको चाहिँ के छ, हामीले जति पनि नक्साबाट है, अब डिजाइनबाट है, त्योबाट चाहिँ हामी के दिन सक्दो रहेछ, मानिसहरूलाई चाहिँ हामी उत्तर दिन सक्दो रहेछ है। एउटा नक्सा, एउटा डिजाइनबाट चाहिँ आज परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भरे व्याख्या गर्छु। त्योबाट चाहिँ हामीले संसारको मानिसलाई उत्तर दिन सक्दो रहेछ है। अर्को चाहिँ चेतनाबाट, मोरल है, चेतनाबाट। मानिस चेतनाशील प्राणी हो अनि मानिस जतिको चेतनाशील अरू संसारमा कोही पनि छैन। यो तिनवटा तर्कलाई चाहिँ संसारमा त्यो ल्याउने व्यक्तिको नाम पनि म भन्छु पछि। अनि त्यो व्यक्तिहरूले चाहिँ यो चाहिँ एकदमै असल तर्क राखेर चाहिँ संसारको मानिसहरूलाई चाहिँ परमेश्वर हुनुहुन्छ है भनेर, यो चाहिँ बाइबल बाहिरको कुरा हो, बाइबल बाहिरको कुरा यो चाहिँ हो भनेर तर्क दिएको पाएँ। र यो बारे अब हामी छलफल गर्नेछौँ है त, सृष्टिको बारेमा है। यो चाहिँ बाइबलमा नभए बाइबलभन्दा बाहिरकोले के भन्छन् त्यसको बारेमा हामी कति छलफल गर्नेछौँ। हुन्छ बाबु, अगाडि लैजाउँ है त। ल, के वास्तवमा परमेश्वर हुनुहुन्छ भन्ने सत्यतालाई बिना बाइबल कसरी आधार, प्रमाण र तर्क दिने? अनि यो तर्क दिनेहरू चाहिँ दुईजना प्लेटो र एरिस्टोटल भन्ने व्यक्तिहरू छ। यिनीहरूले तर्क दिएको फिलोसफी दार्शनिकहरूले चाहिँ यिनीहरूको सही तर्क, यिनीहरूले ल्याएको तर्क चाहिँ है। अनि यो चाहिँ सृष्टिको बारेमा हेर्नुहोस् है, सृष्टिको बारेमा भन्नुपर्दा यति विशाल सृष्टिको पछाडि सृष्टिकर्ता वा कारक हुनै पर्दछ। यो त्यतिकै टुप्लुक्क पृथ्वीमा झरेको वा भएको त होइन होला, टुप्लुक्क संसारमा यो पृथ्वीमा झरेको भएको त होइन होला। यहाँ चाहिँ अचम्मको छ होइन। त्यसैले सृष्टिको अस्तित्वले सृष्टिकर्ता हुनुहुन्छ भन्ने प्रमाणित गर्दछ। त्यो सृष्टिकर्ता परमेश्वर बाहेक अरू कोही हुनै सक्दैन। ल, रोमी आज चाहिँ हामी स्टडी गर्दैछौँ।
ल अब हाम्रो देवल भाइले पढिदिनुहोस् रोमी 1 अध्यायको 18 देखि 20। अलिकति तपाईँलाई बाइबलबाट पनि यो कुरा के रहेछ त भन्ने कुरा चर्को स्वरमा हाम्रो भाइले पढ्नुहुनेछ। रोमी 1 अध्यायको 18 देखि 20 है। ल सुन्नु होला। हजुर, रोमी 1 अध्यायको 18 देखि 20।
परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन।
हामी सबैले भन्नु आमेन। ल हेर्नुहोस् त, सृष्टिको सबै थोकले के बताउँदो रहेछ? परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरो बताउँदो रहेछ। त्यसले गर्दा मानिसलाई अब कुनै बहाना छैन यदि परमेश्वरमा विश्वास गरेन भनेदेखि। त्यसले गर्दाखेरि अब तपाईँले हेर्नुहोस्, यो पृथ्वीमा पानीको भाग र जमिनको भाग हामी पाउँछौँ यति ठुलो पृथ्वीमा है, यो तपाईँले देख्नुहुन्छ। अनि यति ठुलो पृथ्वी परमेश्वरले सृष्टि गर्नुभयो। आज हामीले हेर्ने हो भने चाहिँ समुद्रमा चाहिँ यो पृथ्वीमा भएको जति सुन्दरता छ नि, समुद्र झन् त्योभन्दा चाहिँ विशाल छ अरे। त्योभित्र गयौँ भने चाहिँ हामीले कतिवटा कुरा त देख्नै सकेका छैनौँ। अनि विशेष गरी यो समुद्रमा डाय भन्नेले भनेको, अनि तपाईँले जब यो जीवजन्तुको बारेमा हेर्नुहुन्छ, समुद्री बारेमा तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ है, त्यो जोग्राफी समय तपाईँले हेर्नु भने यति सुन्दर त्यो समुद्रभित्रको थोकहरू तपाईँले देख्नुहुन्छ। अब तपाईँ यसो विचार गर्नुहोस्, यस्तो विशाल संसार परमेश्वरले सृष्टि गर्नुभयो, अनि एउटा न एउटा थोक परमेश्वरले त्यहाँ सबै कुरा बनाउनु भएको छ। सानो कुरा पनि छ, ठुलो कुरा पनि छ। तर अचम्मको कुरा के छ भने त्यो फट्याङ्ग्रा कसरी बन्यो भने हामीलाई थाहा नै छैन। तपाईँ कसरी बन्यो भने तपाईँलाई थाहा छ? थाहा छैन। तर बाइबल पढ्नुहोस् त, तपाईँ कसरी बन्यो भने सबै कुरा थाहा छ, बाइबलमा सबै कुरा भनेको छ। तर अहिले हामी चाहिँ बाहिरको कुराबाट मात्रै संसारको सृष्टिद्वारा पनि परमेश्वर हुनुहुन्छ भन्ने ती तर्क गर्नेहरूलाई हामी के गर्न सक्छौँ? उत्तर दिन सक्दो रहेछ है। सृष्टिबाट पनि फुल कति राम्रो सुन्दर फुल छ। त्यहाँ अस्ति हामीले बाइबल स्टडीमा गर्दै थियौँ नि त, धेरै मान्छेले सोच्छ हामीले हाम्रो मेरो जीवनमा परमेश्वरले मिराकल गराउनै हुन्न भनेर भनिरहेको हुन्छ। तर तपाईँलाई थाहा छ, तपाईँ बिहान उठ्नु चाहिँ मानिसको जीवनको सबैभन्दा ठुलो मिराकल हो। बुझ्दै हुनुहुन्छ? बिहान तपाईँले सास फेर्न पाउनु, धेरैजना मान्छे बेलुका सुतेर बिहान उठ्दैन, उसको दिन त्यति नै थियो। तर आज हामीलाई आजको दिन पनि परमेश्वरले मिराकल गर्नुभएको छ, किन आजको दिन हामीले देख्न पायौँ नि त, यति सुन्दर। त्यसले गर्दाखेरि यो सृष्टिबाट पनि यी दुईजना व्यक्तिको तर्क, फिलोसोफीहरूको तर्क के थियो भने सृष्टिबाट परमेश्वर हुनुहुन्छ वास्तवमा भनेर यिनीहरूले तर्क दिएका थिए। अनि आज पनि ती व्यक्तिहरूलाई हामी यो कुराबाट हामी बताउन सक्छौँ भन्ने यो पहिलो तर्क सृष्टिबाट हामीले हेऱ्यौँ। अनि दोस्रो अब जाउँ बाबु, दोस्रोमा जाउँ त। दोस्रोमा पनि त्यही प्रश्न हो के वास्तवमा परमेश्वर हुनुहुन्छ भने सत्यतालाई बिना बाइबल कसरी आधार, प्रमाण र तर्क दिने। यो चाहिँ यही युकेको पास्टर हो यो व्यक्ति चाहिँ, फेरि यो व्यक्ति तर्क दिने व्यक्ति है, विलियम प्ले भन्ने व्यक्तिले चाहिँ 1743 देखि 1805 चाहिँ यो व्यक्तिले तर्क दिएका थिए कि यति ठुलो डिजाइन यो संसारमा जो छ, यो तपाईँले तल देख्नुहुन्छ पृथ्वीको हेर्नु नक्सा हेर्नुहोस्, यदि यति सुन्दर रचनाको पछाडि एउटा महान रचनाकार हुनुपर्दछ र त्यो रचनाकार परमेश्वर बाहेक अरू कोही हुन सक्दैनन्। ल हेर्नुहोस्, यति ठुलो विशाल संसारको नक्सा, घरको नक्सा तपाईँले हेर्नुहुन्छ, घरको नक्सा बनाउँदाखेरि कोठा कोठा बनाउँदाखेरि त तपाईँलाई कति पैसा तिर्नुपर्छ। यो सारा संसारको तपाईँले हेर्नुभयो भने कस्तो होला त त्यो नक्सा। यही आज यो चाहिँ मान्छेले बनाएको नक्सा तपाईँले थाहा गरून् भनेर उताको नक्सा यति ठुलो छ भने मान्छेले बनाएको नक्सामा के छ ल हेर्नु त, यो चाहिँ दुबईको लिएको है, यो मान्छेले बनाएको डिजाइन, यो दुबईको नक्सा तपाईँले एउटा मान्छे जसलाई परमेश्वरले बनाउनु भयो उसले त यति सुन्दर बनाउन सक्छ भने परमेश्वर कति महान हुनुहुन्छ। हामीले त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। हेर्नुहोस् त, अब एकचोटि तपाईँले याद गर्नुहोस्, घडीलाई याद गर्नुहोस्। घडी कसले बनाउँछ? मान्छेले बनाएको छ। तर त्यो घडी चल्नको लागि ब्याट्री चाहिन्छ कि चाहिँदैन?
ब्याट्री भएन भने घडी बन्द हुन्छ। यस संसारलाई चलाउन पनि हामी मान्छे चाहिँ ब्याट्री जस्तै हो। त्यो जिम्मा कसलाई दिएको छ? हामीलाई दिएको छ। हामीले चलाएन भने संसार चल्दैन। परमेश्वरले मानिसलाई त्यो दिएको छ। हामी त ब्याट्री जस्तो हो, हामीले चलाए त्यो चल्छ, नचलाए चल्दैन। प्रत्येक दिनको जीवनमा परमेश्वरले मानिसलाई जिम्मा दिएको थियो, तर दुःखलाग्दो कुरा परमेश्वरले दिएको जिम्मा कसलाई सुम्पिदियो? अर्कै व्यक्तिलाई, शैतानलाई सुम्पिदियो। त्यसले अर्कोले चलाउँदैछ, त्यसले गर्दा यो संसार चाहिँ त्यसले गर्दाखेरि। अनि आज तपाईँले मैले बुझ्नु पनि यस्तो विशाल सुन्दर त्यो रचना परमेश्वरले गर्नुभएको छ, तर पनि हामी बुझ्दैनौँ, परमेश्वरमा विश्वास गर्दैनौँ। तर त्यही लागिको रोमी 1:18-20 पद नबिर्सिनुहोस्। सबै कुरा यो सृष्टिबाट, यो डिजाइनबाट हामी संसारका मानिसलाई बताउन सक्छौँ परमेश्वर वास्तवमा हुनुहुन्छ है, परमेश्वर वास्तवमा हुनुहुन्छ। यो कुरा चाहिँ अति नै महत्त्वपूर्ण छ। अनि अब अर्कोमा जानेछौँ है त। के वास्तवमा परमेश्वर हुनुहुन्छ भन्ने सत्यतालाई बिना बाइबल कसरी आधार, प्रमाण र तर्क दिने भन्ने चाहिँ अर्को चाहिँ तपाईँले हेर्नुहोस्, संसारमा भएको प्राणीहरूमा मानिस जतिको चेतनाशील प्राणी अरू कोही छैनन्। यो कुरा हामी सबैलाई थाहा भएको ध्रुव सत्य कुरा हो, हो कि होइन भन्नु न? मान्छे जति मान्छेलाई कुनै हाथीले चराइराखेको देख्नु भएको छ तपाईँले? हिँडाइराखेको छैन नि। जति पनि हाथी जस्तो व्यक्ति, हाथी जस्तो जनावरलाई त मान्छेले कन्ट्रोलमा ल्याएको छ, गोहीलाई पनि कन्ट्रोलमा ल्याएको छ। यति चेतनाशील व्यक्ति मानिस है। त्यसले गर्दा यहाँ लेखिएको छ कि यो कुरा हामी सबैलाई थाहा भएको ध्रुव सत्य कुरो हो। मानिस जाति यति धेरै चेतनाशील छन् भने यो मानिसलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता कति धेरै चेतनाशील होलान्। त्यो चेतनाशील परमेश्वर बाहेक अरू कोही हुन सक्दैन। ल हेर्नुहोस्, त्यसले गर्दाखेरि ल प्रेरणाले पढिदिनु त यशायाह 55:8-9 है, त्यो पढ्नु त त्यहाँ हामी पाउँछौँ परमेश्वर हाम्रो बिचमा अलिकति फरक है। चर्को स्वरमा पढिदियो ल, यशायाह 55:8-9।
किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरो विचार तिमीहरूका विचारभन्दा अग्ला छन्।
ल हेर्नुहोस् त, हामी मान्छेमा परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो, उहाँ जस्तै सोच्न सक्ने बनाउनु भयो, उहाँ जस्तै बुझ्न सक्ने बनाउनु भयो, हेर्न सक्ने बनाउनु भयो। यो यसो यो ब्रेनलाई नै तपाईँले याद गर्नुहोस् त कति ठुलो छ मान्छेको। भनेपछि यो बनाउने मान्छे कस्तो होला त झन्, यति महान हुनुहुन्छ सोच्नै नसक्ने। त्यसले गर्दा परमेश्वरको बारेमा तपाईँ मैले अलिकति बुझ्नु पर्ने यो बारेमा के छ भने परमेश्वर सर्वशक्तिमान सर्वज्ञानी हुनुहुन्छ भने हामी चाहिँ शक्तिमान मात्रै छौँ। परमेश्वरले बनाएको थोकबाट हामी पनि बनाउन सक्छौँ, तर परमेश्वरले चाहिँ नभएको थोकबाट पनि बनाउन सक्नुहुन्छ। यति महान परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा तपाईँले यर्मियाको पुस्तकलाई राम्रो पढ्नु भने कुमालेको उदाहरण दिएको छ। अनि कुमालेलाई जस्तो उसलाई मन पर्यो उसले त्यस्तै बनाउने हो त्यो भाँडा। अनि परमेश्वरको हातमा पनि हाम्रो जीवन, हामी पनि त्यो कुमालेको हातमा भएको माटो जस्तो मात्रै हो। उहाँले जस्तो बनाउनुहुन्छ उहाँको इच्छा हो। तपाईँले मलाई ए कुमाले यो मलाई कस्तो बनायो भने त्यो भाँडाले भन्न सक्छ? सक्दैन। तर हामी मान्छे त भन्छौँ। फेरि हेर्नुहोस्, मैले प्रभुलाई किन भनेर, प्रभुलाई मैले भनेर प्रभु तपाईँले मलाई किन डल्ले बनायो भनेर कस्तो होला? अग्लो हुनु त मन थियो नि त, परमेश्वरले जति बनायो त्यति नै हो नि त, होइन र? उदाहरणको लागि होइन, कतिले मलाई किन डल्ले बनायो, कतिले मलाई अग्लो किन बनायो, किन मलाई यस्तो बनायो भनेर हाम्रोमा प्रश्न आउन सक्छ। तर परमेश्वरको इच्छा छ। हेर्नुहोस्, त्यसले गर्दा यो बुझ्नुहोस्, परमेश्वर यति चेतनाशील हुनुहुन्छ। सबै कुरा यो तिनवटा कुराबाट चाहिँ आज हामी मानिसहरूलाई चाहिँ उत्तर दिन सक्छौँ भन्ने कुरा हामी पाउँदछौँ है। अब अगाडि जाउँ बाबु। अनि यहाँ अलिकति बुझ्नुपर्छ है, परमेश्वरको प्रकाश वा प्रकटीकरण है, डिभाइन रिभलेसन। यो चाहिँ सामान्य जेनरल चाहिँ कसरी हामीले उत्तर दिन सक्छौँ भने जुनै ठाउँमा, जुनै समयमा, जुनै व्यक्तिलाई परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ भने त्यसलाई परमेश्वरको सामान्य प्रकटीकरण भन्दछ भने यो चाहिँ सृष्टिबाट परमेश्वर हुनुहुन्छ भनेर हामीले भन्न सक्छौँ। सृष्टिबाट चाहिँ जस्तो जुनै ठाउँमा, जुनै समयमा जुनै व्यक्तिलाई परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ भने त्यसलाई परमेश्वरको सामान्य प्रकटीकरण भन्दछ। अनि विशेष प्रकटीकरण स्पेसल चाहिँ विशेष ठाउँमा, विशेष व्यक्तिमा, विशेष समयमा परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ भने त्यसलाई परमेश्वरको विशेष प्रकटीकरण भन्दछ। अनि वचन जो कि परमेश्वरको वचन ओड है, अनि बाइबल धर्मशास्त्र यीशु ख्रीष्ट चाहिँ विशेष हो है, त्यो विशेष। आज हामी दुईवटा कुराबाट चाहिँ परमेश्वरको बारेमा, आज प्रकाशको बारेमा, हामीले परमेश्वरको सृष्टिको बारेमा हामीले उत्तर दिँदा चाहिँ एउटा चाहिँ सृष्टिबाट, अर्को चाहिँ विशेष जो यीशु ख्रीष्टबाट। त्यसले यो संसारमा तपाईँले सबै धर्मलाई हेर्नुहोस्, यीशु ख्रीष्ट आउँदाखेरि यीशु ख्रीष्टको जन्म जस्तो अरू कसैको पनि जन्म भएको छैन। कोही यसरी जन्मियो भनेर कसैले तपाईँले पाउनुहुन्न। तर येशू ख्रीष्टको जन्म हुनुभन्दा अगाडि 700 वर्ष पहिला नै आगमवाणी भएको थियो। 4000 वर्ष पहिले नै उहाँ स्त्रीबाट जन्मिनु हुनेछ भनेर आगमवाणी भएको थियो। यस्तो कसैको जीवनमा पनि घटेको छैन, केवल येशू ख्रीष्टको। उहाँ चाहिँ विशेष व्यक्ति भएर यस संसारमा आउनुभयो। अनि त्यसले गर्दा चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ the three major religion world भ्यूमा छ। तपाईँले हेर्नु भने चाहिँ त्यो चाहिँ थेइजम भन्छ। थेइजम भन्नेमा चाहिँ यहुदीहरू, क्रिस्चियनिटी र इस्लामहरू पर्छ है। अनि तपाईँले चाहिँ त्यहाँ हेर्नुहोस् त, गड मेड अल, परमेश्वरले नै सबै कुरा बनाउनु भएको भने यो तिनवटा धर्मावलम्बीहरूले चाहिँ विश्वास गर्छन्, परमेश्वरले सबै कुरा बनाउनु भएको भनेर। हामीले यो पनि अलिकति संसारको बारेमा बुझ्नुपर्ने है। अनि अर्को चाहिँ पेन्थिजम भन्नेहरूले चाहिँ गड is all भन्छ। भैँसी पनि परमेश्वर हो, गाई पनि परमेश्वर हो, गुरु पनि परमेश्वर हो, काग पनि परमेश्वर हो भन्ने हाम्रै हिन्दूमा छ, बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो जैन धर्मले, बुद्धिज्महरूले, हिन्दुज्महरूले अनि टुरिज्महरूले चाहिँ के गर्छ भने चाहिँ सबै नै परमेश्वर हो। कति सबै नै परमेश्वर भएको भए त कतिले अब तपाईँले भगवान् बुद्धलाई नै परमेश्वर बनाइदिए, भगवान् भन्छन् होइन, ऊ त मान्छे हो नि त। भगवान् बुद्धको बारेमा राम्रोसँग पढ्ने हो भने मान्छे मर्छ भन्ने पनि थाहा थिएन बिचरा। एक दिन बाटोमा लाँदै गर्दा भेट्दा बल्ल थाहा पायो मान्छे मर्दो रहेछ है। त्यसले गर्दाखेरि यो संसारमा भएको कुराले चाहिँ यी धर्महरूले पनि के भन्छन् त, यो धर्महरूले पनि यो के अरे जैन धर्मले, बुद्धिज्म, हिन्दुज्महरूले चाहिँ सबै नै परमेश्वर हो भनेर उनले पुज्ने गर्छन्। तर अर्को एउटा ग्रुप छ एथिजम भन्ने चाहिँ नो गड एट अल है, परमेश्वर छैन, परमेश्वर छैन भन्नेहरू चाहिँ यो बुद्धिज्म पनि पर्दो रहेछ, कन्फ्युजनहरू पनि पर्दो रहेछ, ह्युमनिज्म भन्ने पनि पर्ने रहेछ। जति पनि अहिले चाहिँ जो कम्युनिस्टम जसले चाहिँ परमेश्वर छैन भन्छ नि त्यो ग्रुपमा पर्नेहरू। त्यसले गर्दाखेरि यो चाहिँ संसारको तपाईँलाई अलिकति बुझ्नलाई सजिलो होस्, संसारमा भएको धर्महरूले पनि कसरी लिएको रहेछ भनेर तपाईँलाई अलिकति बुझाउनको लागि मात्रै हो, त्यो क्षेत्रमा जानको लागि है। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ अब त्यो विशेष चाहिँ किन जान्छ भने तपाईँ अब जुडिजम, क्रिस्चियनिटी र इस्लामले चाहिँ परमेश्वर सबै कुरा परमेश्वरले बनाउनु भएको हो भने अनि फेरि त्यो भित्र पनि भोलि पर्सि डिस्कस गर्न पर्यो भने चाहिँ अब त्यो तिनवटा भित्र पनि डिस्कसमा जाँदाखेरि अन्तिममा विशेष चाहिँ को हो, येशू ख्रीष्ट हो भन्ने बल्ल त्यहाँ थाहा हुन्छ। धेरै गहिरो छ कि यो धर्म सम्बन्धीमा विशेषमा जाँदाखेरि। अनि यी मैले अघि नै भने येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँ जस्तो उहाँ जन्मिनुहुन्छ, उहाँको मर्नेको लागि आगमवाणी भएको, उहाँ बौरी उठ्नको लागि आगमवाणी भएको आजसम्म कुनै पनि यस संसारमा भएको न त राजाको भएको छ, न त धनी व्यक्तिको भएको छ, न कुनै दार्शनिकहरू कसैको पनि यस्तो घटना भएको छैन जो येशू ख्रीष्टको जीवनमा भएको छ। त्यसले गर्दाखेरि यो सबै उत्तरहरू हुन्, अलिकति तपाईँहरूलाई बुझ्न सकुन् भनेर। अनि त्यसले गर्दा आज हामी उत्तर दिन सक्ने चाहिँ सृष्टिबाट हामी दिन सक्छौँ, हामीले चाहिँ म्यापबाट है, हामीले जो कि रचनाबाट हामी दिन सक्छौँ। अनि चेतना, मानिस जस्तो यति चेतनाशील प्राणीलाई परमेश्वरले बनाउनु भयो, उहाँ कति महान हुनुहुन्छ भन्ने कुरा यो तिनवटाबाट चाहिँ हामीले सानो रूपमा परमेश्वर वास्तवमा हुनुहुन्छ भन्ने उत्तर हामी दिन सक्छौँ भन्ने हामीले यो चाहिँ हेऱ्यौँ है। धेरै लामो छैन, केही छ यसमा तपाईँलाई प्रश्न? तपाईँहरू कसैलाई पनि थाहा छ यसबारे? अरू केही उत्तरहरू छ संसार? तपाईँले केही पढ्नु भएको थियो अरूबाट, बाइबलभन्दा बाहिरबाट यसरी दिन सक्छ उत्तर भन्ने केही थाहा थियो? पहिला चाहिँ सृष्टिबाट दिन सक्दो रहेछ, अनि अर्को चाहिँ म्यापबाट, नक्साबाट हामी चाहिँ यो संसारमा भएको जति पनि थोकलाई हामीले हेर्छौँ त्यो परमेश्वरले बनाउनु भएको हो, त्योबाट हामी उत्तर दिन सक्छौँ। अर्को चाहिँ मानिसबाट हामी, मानिस त यति चेतनाशील छ भने है, परमेश्वर कस्तो हुनुहुन्छ भने हामी यो कुरा दिन सक्छौँ। यो तिनवटा तर्क चाहिँ संसारका मानिसहरूले गर्दै आएको तर्क हो। यसबाट चाहिँ बाइबलभन्दा बाहिरको उत्तर दिने चाहिँ यो तिनवटा कुरा हुन्। आज तपाईँहरूलाई कसैले सोध्यो भने तपाईँले यो तिनवटा तर्कबाट उहाँहरूलाई उत्तर दिन सक्नुहुन्छ। तर हामी उनीहरूसँग तर्क गरे पनि, डिबेट गरे पनि परमेश्वरले खिच्नु भएन भने आउनेवाला चाहिँ छैन है। त्यसले गर्दा आज हामीले विचार गर्नुपर्छ कि परमेश्वरमा नै सबै कुरा सम्भव छ। हुन्छ बाबु, अब हामी अगाडि जानेछौँ। अब यदि परमेश्वर प्रेमिलो र वास्ता गर्ने हुनुहुन्छ भने यतिका धेरै समस्या, दुःख, कष्ट, पीडा किन भन्ने हामी सबैलाई यो प्रश्न उठ्छ। किन यस्तो दुःख, मैले विश्वास गरेर पनि किन यति साह्रो दुःख भन्दाखेरि चाहिँ संसारमा बस्दै आएको मान्छेहरूले चाहिँ दुःख कष्ट आउनुको प्रमुख कारण चाहिँ अहिले संसारमा भएको जति पनि धर्मावलम्बीहरू छन्, जति पनि मानिसहरूले विश्वास गर्छ चाहिँ मोरल, नैतिक, आफ्नै कारण आउने दुःख। पहिलो दुःख चाहिँ आफ्नै कारणले आउने दुःख। संसारको मान्छे जुनसुकै धर्म मानोस् उसले पनि एउटा विश्वास गर्छ कि मेरो कारणले पनि दुःख आउँछ भन्ने। अनि अर्को चाहिँ नेचुरल, प्राकृतिक प्रकोपको कारण आउने दुःखको बारेमा है, प्राकृतिक प्रकोपबाट चाहिँ दुःख कष्ट यस संसारमा आउँछ। अनि अर्को चाहिँ सुपर नेचर, दुष्ट शैतानको कारण आउने दुःख, जसलाई अलौकिक शक्ति पनि भनिन्छ। संसारमा भएको मानिसहरूले सबैले यो कुरा विश्वास गर्छन्, यो तिनवटा कुराबाट चाहिँ संसारमा चाहिँ दुःख कष्ट आउँछ। पहिलो दुःख कष्ट हाम्रै कारणले आउँछ। तपाईँको घरमा समस्या कहाँबाट आउँछ? या त श्रीमानको कारण या त श्रीमतीको कारणले आउँछ, हो कि होइन भन्नु न? समस्या त आफ्नै कारणले आउँछ नि त। तर समस्या समाधान गर्न हामी बाहिर जान्छौँ, तर बाइबलले हामीलाई सरल दिएको छ नि होइन, छोराछोरीको कारण पनि आउँछ। त्यसले गर्दाखेरि चाहिँ यहाँ संसारमा जस्तोसुकै धर्म किन नमानोस्, उनीहरूको तिनवटा विचार छ। पहिलो चाहिँ आफ्नै कारणले आउँछ, दोस्रो चाहिँ प्राकृतिक प्रकोपबाट आउँछ दुःख कष्ट, तेस्रो चाहिँ स्पिरिचुअल जो कि के अरे सुपर नेचर जो कि अलौकिक शक्तिबाट आउँछ, शैतानबाट आउँछ भनेर संसारका सबै मानिसले विश्वास गर्छन्। तर बाइबलले आधार याकुबको पत्र 5:7-20 हेर्ने हामी क्रिस्चियनहरूको चाहिँ फरक छ। अनि अचम्म छ यो चाहिँ। अब मैले त्यहाँ राखेको छु तपाईँको, त्यहाँ चाहिँ अरूको भलाइको खातिर आउने दुःख। तपाईँलाई यो कस्तो लाग्छ? अरूलाई सहायता गर्दा पनि दुःख आउनु रहेछ त। हिजो मासु पोल्नेले मजाले मासु पोले, दुःख पाए, खानेलाई त मजै भएको थियो त। योलाई के भन्छ? अरूलाई सहायता गर्दा आउने दुःख। अब तपाईँलाई उदाहरणको लागि मात्रै, मासु पोल्नेहरू ढल्न लागेछ बिचरा, भात खाने नै आएन, यति दुःख गरे, तर अरूलाई त आनन्द आएको थियो त्यो मासु चबाउन त, होइन र? अरूलाई सहायता गर्दा आउने दुःख बाइबलले बताउँछ, पछि म तपाईँलाई अझै लाउँछु। अर्को चाहिँ निर्दोष, बिना कारण आउने दुःख। तपाईँले बिना कारण पनि दुःख पाउनुहुन्छ नि। तपाईँले केही नगर्दाखेरि पनि अरूले तपाईँलाई गाली गऱ्यो भने तपाईँ दुःख पाउनुहुन्छ कहिलेकाहीँ अरूको कारणले गर्दा। दुःख तपाईँले गर्नै भएको छैन के अरे, तर केही गल्ती गर्नु भएको छैन तर दुःख आउँछ। अनि फेरि बाइबलले अर्को पनि बताउँछ, आफ्नै कारणले आउने दुःख। यो चाहिँ हामी बाइबलमा आधार भएको यो तिनवटा। संसारको मान्छेले यो दुईवटा कुरालाई एक्सेप्ट गर्दैन, संसारका मानिसको चाहिँ ऊ त तिनवटा कुरा हो। हामी विश्वासीहरूले चाहिँ यो तिनवटा कुरामा पनि हाम्रो जीवनमा दुःख आउँछ भनेर हामीले बुझ्नुपर्छ। यो चाहिँ याकुब 5 अध्यायको 7-20 भएको कुरा हो। आज थुप्रै छ बाइबलमा। अब म यसलाई तपाईँहरूलाई बिस्तारै लान्छु है बाइबलबाट। अब हामी अगाडि जाउँ बाबु। तर अलिकति फेरि अरू धर्मले पनि के भन्छ यो बारेमा, दुःखको बारेमा भन्ने बुझ्नुपर्छ है। अरू धर्महरूले पनि दुःख कष्ट आउनको कारणबारे के भन्छन् त, यसबारे हामीले बुझ्नु अति आवश्यकता छ। अरू धर्महरूले पनि के भन्छन्? अब मैले तिनवटा मात्रै धर्मले राखे, के अरे चारवटा धर्मको बारेमा तपाईँले त्यहाँ राखेको छु। हिन्दुजम एकदम ठुलो धर्म भएकोले उनीहरूले के भन्छन् भनेदेखि मानिसहरूले खराब कर्म गरेको कारणले गर्दा दुःख पाउँछन्। जस्तो कसैको नानी अपाङ्ग जन्मियो, कसैको अन्ध जन्मियो, कसैको कस्तो भयो भने उसको पहिला पुरानो पापले गर्दा यस्तो भएको हो भन्छ कि भन्दैन? अहिले क्रिस्चियन भएर पनि कतिजना यो भन्दै हिँड्छन्। क्रिस्चियनभित्र पनि कसैको नानी अपाङ्ग जन्मिएको भने त्यसले पाप गर्यो होला, त्यसको सन्तान पापी होला, अझै पनि भन्छन्, भन्दैनन्? तर यो क्रिस्चियन विश्वास होइन, यो चाहिँ पहिला हाम्रो पुर्खामा विश्वास गरेको हिन्दुजमको विश्वास हो। बुझ्दै हुनुहुन्छ?
अझै पनि संसारका मान्छेहरूमा हामी त्यही हिन्दुजमबाट आएको कारणले हामी पनि कसैले मण्डलीभित्र पनि यो भनी पठाउँछ, पठाउँदैन? कसैको नानी कस्तो जन्म्यो भने ए तिनीहरूले चर्च त जान्छन्, पापी भएर होला यस्तो जन्मेको भनिदिन्छन् बिचरा, अनि ठारै ढाल्छन्, आउनै गाह्रो। त्यसले गर्दाखेरि आज तपाईँहरू मैले बुझ्न, अनि बुद्धिज्मले चाहिँ मानिसहरूको खराब इच्छाको कारणले गर्दा दुःख पाउँछन् भन्छ, तर इच्छा नभइकन केही पनि गर्न सक्दैन। इच्छा त चाहिन्छ नि, तर बुद्धिज्मले भन्छ इच्छा गरेपछि के भयो, सिद्धियो भन्छ उनीहरू चाहिँ। यो चाहिँ बुद्धिज्मको विश्वास हो। त्यसले गर्दाखेरि सबै मानिसहरूमा त इच्छा त यस संसारमा भएको जन्मेको मानिसहरूमा सबैमा इच्छा हुन्छ, तर इच्छै हुनु त नराम्रो होइन नि त। बाइबलले भन्दा इच्छा हुन्छ है, तर इच्छा हुने नराम्रो होइन। इच्छा छैन भने फेरि हामी अघि बढ्न सक्दैनौँ। आकाङ्क्षा इच्छा चाहिँ हाम्रो हुनुपर्छ। अनि इस्लाम धर्मले के भन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँले कसरी काम गर्नुहुन्छ यो हामी मानिसले बुझ्न सक्दैन, त्यसैले हामी मानिसको दुःखको बारे बुझ्न सक्दैनौँ, यो हामी केही पनि बुझ्न सक्दैनौँ। परमेश्वरको बारे, परमेश्वर यति महान हुनुहुन्छ, उहाँको बारेमा हामी बुझेर बुझ्नै सक्दैनौँ। यो दुःख कष्टको बारेमा कसरी आउँछ हामी बुझ्नै सक्दैनौँ, आइहाल्छ भनेर मुस्लिमहरू भन्छन्। भएको कुरा नि यस्तो लाग्दा त हो जस्तो लाग्छ नि होइन, थाहै हुन्न, आइहाल्छ। हिँडिराख्दाखेरि अर्कोले आएर बजाइदिन्छ, गाडीले बजाए त ठिकै हो त, मान्छेले पछाडि आएर हिर्काउने मान्छे नि हुन्छ होइन, थाहै नहुने गरी। त्यो एउटा फुलसँग तपाईँले हेर्नु न, त्यो फुल मजाले फुलिरहेको हुन्छ, एउटा मान्छे घुम्दै जान्छ, त्यो फुलिरहेको फुलमा चाहिँ ढुङ्गा टेकेर फत्त हानिदिन्छ, त्यो फुल के हुन्छ, ठ्याक्कै भाँचिदिन्छ। हामी मान्छेलाई पनि त्यो फुलसँग तुलना गरेछ, कुनै एउटा बल आउँछ फक्कै हिर्काउँछ, त्यो फुल त बिचरा केही भन्न सक्दैन, मान्छे त कराउँछ नि त होइन। हो, त्यसले गर्दाखेरि सबै यो उदाहरणहरू कति मिलिएको छ क्या। तर क्रिस्चियनहरूको विश्वास चाहिँ के हो भने हामीले बुझ्नुपर्ने चाहिँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, साथै इमानुएल परमेश्वर हामीहरूसँग हुनुहुन्छ। यसको अर्थ चाहिँ के हो भने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ अनि उहाँ चाहिँ हामीसँग हुनुहुन्छ भने हाम्रो दुःखमा पनि उहाँ हुनुहुन्छ। आमेन। आज संसारमा कोही पनि कसैले पनि म तिम्रो दुःखमा साथ दिन्छु भनेर कोही पनि आएको छैन, तर एउटै मात्र येशू जो संसारमा आउनुभयो, म तिम्रो दुःखमा साथ दिनेछु भनेर। त्यसैले मानिस भएर आउनुभयो परमेश्वर, हामीसँगै दुःख सहनुभयो, कष्ट भोग्नुभयो, ताकि हामी पनि त्यही हौँ भनेर आज परमेश्वरले बताउन चाहेको। त्यसले गर्दाखेरि परमेश्वर तपाईँ र मेरो जीवनमा दुःख कष्ट होला, तपाईँ र मेरो जीवनमा कष्ट होला, विभिन्न होला, तर एउटा कुरा याद गर्नुहोस्, इमानुएल परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ है। यो चाहिँ कहिले पनि, यो चाहिँ क्रिस्चियनको विश्वास हो, अरू कसैले पनि यो भन्दैनन्। त्यसले गर्दाखेरि अरू धर्म सम्बन्धी पनि अलिकति हामीलाई थाहा चाहिँ हुनुपर्छ। अनि त्यसले चाहिँ यो बाइबल स्कुलमा जाँदाखेरि हामीले यो धर्म सम्बन्धी पनि पढ्नुपर्ने कारण त्यो हो, किनकि अरूसँग डिबेट गर्नुभन्दा पनि अरूको बारे पनि थाहा हुनु पर्यो, आफ्नो बारेमा मात्रै थाहा भएर हुँदैन है। त्यसले गर्दा अब अघि जानेछौँ। अब अघिको कुरालाई म तपाईँहरूको सामने बाइबलबाट ल्याउनेछु। अगाडि बढाउन हामी। फेरि दुःख कष्टबारे हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुराहरू छ। यो चाहिँ व्यक्तिनिष्ठ है, सब्जेक्टिभ हुन्छ दुःख कष्टको बारेमा है। ल हेर्नुहोस् है त, फरक मान्छेको फरक विचार वा तर्क हुन सक्छन्, हो कि होइन भन्नु न? दुःख कष्टको बारेमा फरक मान्छेको फरक विचार तर्क हुन्छ। कुनै काम तपाईँलाई मन पर्यो वा परेको छ भने त्यो काम गर्न तपाईँको लागि दुःख जस्तो लाग्दैन। तपाईँलाई एकदम मन परेको छ भने तपाईँलाई त्यो काम दुःख जस्तो लाग्दैन, जस्तै गाह्रो होस् न लाग्दैन। तर तपाईँलाई त्यो काम मन परेको छैन भने तपाईँलाई एकदमै गाह्रो जस्तो लाग्छ। कसैलाई मलाई बाइबल पढ्ने बानी छ, मलाई बाइबल पढ्न दुःख लाग्दैन, गाह्रो लाग्दैन। यहाँ कतिजनालाई बाइबल पढ्न यति गाह्रो होला, यति गाह्रो होला, हो कि होइन भन्नु न? कि त यति गाह्रो होला, पढ्ने बित्तिकै निन्द्रा लाग्छ, गाह्रो हो नि त होइन? तर मलाई त्यो हुँदैन गाह्रो चाहिँ, किन पढ्ने बानी भयो नि त। तपाईँले बानी भयो भने त्यो गाह्रो जस्तो लाग्दैन। अनि त्यसैले गर्दाखेरि कुनै पनि ठुलो काम हामी गर्न चाहन्छौँ भने हामीले परिश्रम गर्नु नै पर्ने हुन्छ, हो कि होइन भन्नु न? कुनै पनि ठुलो काम गर्न, केही कुरा एचिभ गर्नलाई हामीले दुःख परिश्रम गर्नुपर्ने हुन्छ। अब यसलाई अथवा परिश्रमलाई तपाईँ दुःखको रूपमा लिनुहुन्छ कि यो मेरो कर्तव्य हो भनेर लिनुहुन्छ, यति मात्रै फरक हो। तपाईँले केही कुरा पाउनलाई दुःख गर्नुहुन्छ, के अरे परिश्रम गर्नुहुन्छ, त्यो परिश्रम चाहिँ तपाईँले चाहिँ दुःखको रूपमा लिनुहुन्छ कि यो चाहिँ मेरो कर्तव्य भनेर लिनुहुन्छ, तपाईँमा भर पर्ने कुरा हो।
त्यसले गर्दा आज फेरि संसारमा तपाईँले दुःखको बारेमा कसैको सानो काटे पनि उसले त्यसको सुनाउने तरिका कस्तो हुन्छ, अब्बुई मेरो हात त यस्तो काट्यो नि, उसको दुःख व्यक्त गर्ने तरिका त्यस्तो हुन्छ। कसैको घरमा कसैको जीवनमा यति ठुलो समस्या हुँदाखेरि पनि केही नभए जस्तो बस्ने पनि हुन्छ। त्यस्तै भएर फरक छ कि यो दुःखको बारेमा बुझ्ने। कसैको जीवनमा घटना घटेको छ, आयुको जीवनमा घटना घट्यो, सम्पत्ति सक्यो, छोराछोरी नै मर्यो, ढुक्क छ। तपाईँहरूमा के भएको भए के हुन्थ्यो? उसकै श्रीमतीले कसरी सरापे त, बरु मरिजानुहोस् होला। ल हेर्नुहोस् त कस्तो दुःख लाग्दो कुरा छ त्यहाँ। बुढीको सोचाइ अर्कै छ, लिने तरिका, बुढाको अर्कै छ। परमेश्वरले सुख दिनुहुन्छ भने दुःख नलिनु भन्छ बुढो चाहिँ, बुढी चाहिँ भन्छ मरिजाऊ भन्छ। तपाईँको यहीँ हामी बुढाबुढीमा पनि सबै छौँ, हामी बुढाबुढी धेरै छौँ। बुढीले मरिजाऊ भने तपाईँलाई कस्तो लाग्छ? साथ दिएको बुढी जस्तो लाग्छ? अथवा बुढाले भन्यो भने होइन नि, होइन। तर यहाँ त अचम्म छ क्या आयुबको पुस्तक। त्यसो दुःखको बारे तपाईँले राम्रो आयुबको बारेमा पढ्नुहोस् है त। तर बुझ्नुपर्ने कुरा के रहेछ भने यदि तपाईँको आँखा इनामतिर छ भने कुनै पनि काम कुरा गर्न तपाईँको लागि दुःख जस्तो लाग्ने छैन। भविष्यमा मैले चाहिँ इनाम पाउँछु भनेर। अनि हामीले काम गर्दै जाँदाखेरि सबैभन्दा सानो काम हामी कोही पनि गर्न चाहँदैन। तपाईँलाई उदाहरण मात्रै, नराम्रो नलिनु होला। हिजोको दिन रबिस बुक गर्यो, रबिस त्यो हाम्रो सेभेन सिटे सिट के भन्छ सेभेन सिटे कारमा टन्नै भर्यो। को जाने अब? कोही त छैन। म नि भन्न सक्दैन पास्टर हो, म किन जाने हो, आउटर लगाइदिन्छु भन्थ्यो नि, होइन। रबिस झार्न ज्ञानधारा म गएँ, त्यत्रो रबिस लिएर। फेरि अहिले चाहिँ त्यो बुक गर्नुपर्ने अनि क्युमा बस्नुपर्ने रहेछ, एकैचोटि जानु नपाउने। फेरि त्यहाँ लाइन बेसी भएको, ढिलो आउनु पऱ्यो। आएको त फेरि चर्चको भाँडा थुपारेर राखेको छ, कोही पनि छैन। कहिलेकाहीँ त्यस्तो हुन्छ। मलाई नि रिस उठेर गनगनाउनु मन त लाग्थ्यो, तर प्रभुले मलाई कन्ट्रोल गर्नु, घर गएर मैले प्रार्थना गरेँ, प्रभु धन्यवाद छ, जति दिदीबहिनीले सहायता गर्नुभयो, जति दाजुभाइले सहायता गर्नुभयो, कसरी गर्नुभयो त्यो तपाईँ जान्नुहुन्छ, म गनगनाउँदैन, तपाईँलाई धन्यवाद छ, यो सबै रबिस फाल्न पनि सक्यौँ, त्यसको लागि पनि धन्यवाद छ भने मैले प्रार्थना। तपाईँ कसरी गर्नुहुन्छ? तपाईँले ए त्यो बहिनीले कामै गरेर त्यो भन्ने थियो होला, होइन होइन त्यसले गरेन भनेर भन्थ्यो होला। कतिचोटि हाम्रो मनमा आउँछ नि त, होइन र? कतिजना त्यहाँ रिसाएका पनि थिए, थाहा छ नि, काम गर्दा त्यस्तो हुन्छ। तर हामीले चाहिँ यदि इनाम पाउँछ, मेरो इनाम चाहिँ अब चर्चले दिने होइन, मेरो इनाम त माथि छ भनेर काम गर्ने हो। आमेन। माथि छ नि हाम्रो इनाम त, यहाँ चर्चले दिन नसक्ला तर माथि छ सबभन्दा ठुलो इनाम। तेरो बाइबलले भन्छ कसैलाई तपाईँले पानी पिलाए पनि इनाम छ, तपाईँले गरेको असल कामको इनाम राखेको छ। तपाईँले सोच्नु होला, ओहो मैले चाहिँ असल काम गरेँ, यो इनाम चाहिँ यहीँ चर्चले दिनुपर्छ, यहीँ मान्छेले दिनुपर्छ जस्तो लाग्ला। तर यसमा कसैको काम गरिदिएर तपाईँले यहाँ इनाम पाउनु भएन भने त्यो इनाम माथि परमेश्वरले दिनुहुन्छ सबभन्दा। त्यसले गर्दा यदि माथि इनाम छ भनेर लाग्यो भने तपाईँलाई थकाइ पनि लाग्दैन, तपाईँलाई दुःख पनि हुँदैन। केही क्षण लागे पनि फेरि आनन्द लाग्छ। अब बुझ्नुभयो त दुःख कष्टबारे सबैको भिन्न भिन्न फरक छ क्या, सबैको एउटै हुँदैन, बुढाबुढीको पनि फरक हुन्छ, सबैको भिन्न भिन्नै छ। तर तपाईँले कसरी लिने त्यो दुःखलाई त्यति मात्रै हो है। त्यसले गर्दाखेरि दुःख कष्टबारे अलिकति बुझ्ने चाहिँ यो हो। फेरि आज तल जाउँ त बाबु, दुःख कष्टबारे बाइबलले के भन्दछ त? अब फेरि अब चाहिँ हामी बाइबलभित्र पस्दैछौँ। दुःख कष्टबारे बाइबलले के भन्छ? ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। के गर्ने छन् रे?
सतावटमा पर्ने नै छन्।
यहाँ एकजना भनेको छ कि सबै भनेको छ? जसले येशूमा विश्वास गरेको छ, दोस्रो तिमोथी 3:12 सबैले के गर्नेछ रे? दुःख पाउनेछ। दुःखको बारेमा ल हेर्नुहोस् त। तर हामी यो कुरा बुझ्दैनौँ। अहिले चाहिँ मण्डलीतिर चाहिँ कस्तो प्रचार हुन्छ भने प्रभुमा विश्वास गरेपछि निको हुन्छ, हुन्छ, तर यो दुःखको बारे प्रचार गर्न चाहँदैन। प्रोस्परिटी जति पनि गस्पलहरू आउँछ, प्रभुले निको पार्नुहुन्छ, प्रभुले घर दिनुहुन्छ, यहाँसम्म भिसा पनि लगाइदिन्छ भनेर प्रचार गर्छन्। लाउँछ, प्रभुले दिनुहुन्छ, नदिने होइन। तर बाइबलले सिकाएको चाहिँ त्यो चाहिँ होइन। खालि वास्तवमा चाहिँ दुःख हुन्छ, किनकि यो चाहिँ अनन्त जीवनको कुरा छ। अनि तल गएर हेर्नुहोस् त, आगोको फिल्मको माथि उडे झैँ मानिस पनि दुःखकै लागि जन्मन्छन् भनेर आयु 5:7 भन्छ। मानिस के को लागि जन्मेको रहेछ? दुःखको लागि।
त्यही भएर जुन दिन मानिसले यो संसारमा पाइला टेक्छ त्यो दिन त्यो मानिसको जीवनमा दुःख सुरु भयो। त्यसको लागि चाहिँ उत्पत्तिमा जानुपर्छ। किन यो भयो भन्दाखेरि अब फेरि तल उत्पत्ति 3:19 भन्छ, त्यो चाहिँ स्पष्ट हो। हेर्नुहोस् है त, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस् त माटै होस् र माटैमा फर्किजानेछस् भनेर भनेको छ। किन यो भयो भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई दुःख दिन बनाउनु भएको थिएन, तर दुःख कसले पायो? आफ्नै कारणले पायो, जब उसले पाप गर्यो। अनि आज हाम्रो घरमा, हाम्रो परिवारमा पनि कतिजनाले दुःख किन पाउँछन्? आफ्नै कारणले पाउँछन्। अनि एकजनाको दुःखले गर्दा हामी सबैले आज दुःख पायो, मर्नु पर्यो, हो कि होइन भन्नु न? एकजनाले एकजनाको पापले गर्दा। त्यसले गर्दा तपाईँ र मैले गल्ती गर्दाखेरि श्रीमानले गल्ती गर्यो भने श्रीमतीलाई पनि चोट लाग्छ, छोराछोरीलाई पनि चोट लाग्छ। भन्न खोजेको हो कि होइन भन्नु न? पुरै परिवारलाई धक्का लाग्छ। त्यसले हाम्रो एकजनाको, त्यही बाइबलले भन्छ कि आदमले पाप गर्यो, हामी सबै मर्नु पर्यो, एकजनाको पापले गर्दाखेरि। अनि त्यहाँबाट सुरु भयो। न त परमेश्वरले चाहिँ हामीलाई उहाँसँगै आराधना गर्न, अस्ति हामीले प्रस्थानको पुस्तक पढेनौँ त, प्रस्थानको पुस्तक राम्रो पढ्नुहोस् त। परमेश्वरले चाहिँ तपाईँ र मलाई उहाँको आराधना गर्न, उहाँको सँगसँगै हिँड्न मात्रै थियो। उहाँले बस भन्दा बस्नुपर्ने, उठ भन्दा उठ्नुपर्ने मात्रै थियो। केवल उहाँको आराधना गर्नुपर्ने, दुःख कष्ट गर्नु पनि नपर्ने। 40 वर्षसम्म न त लुगा फाटे न त जुत्ता फाटे। हेर्नुहोस् कस्तो अचम्म छ, 40 वर्षसम्म दुःखै गरेनन्। उनीहरूको काम परमेश्वरको आराधना गर्नु मात्रै थियो। अनि हामीलाई त्यो देखाउन खोजेको चाहिँ परमेश्वरको राज्य चाहिँ अनन्तको छ, हाम्रो काम चाहिँ दुःख गर्न, उहाँको आराधना गर्न मात्रै बनाएको। परमेश्वरले हामीलाई उहाँको महिमा गर्न बनाउनु भएको। अनि मानिसले मात्रै उहाँलाई प्रसन्न तुल्याउन सक्छ। हेर्नुहोस् कति सुन्दर छ। अनि तल गएर हामीले पाउँछौँ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास के छ? मूल्यवान छ। अब हाम्रो विश्वासमा भर पर्छ। तिमीहरूले यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस् भनेर पहिलो पत्रुस 1:7 भन्छ। त्यसले आज हाम्रो एउटै मात्रै काम हो, हामीले उहाँमा विश्वास गरिराख्ने, चाहे दुःख होस् चाहे सुख होस्, उहाँमा भरोसा गर्ने हाम्रो काम हो। किनकि परमेश्वरले हामीले उहाँमा भरोसा गरेको उहाँ चाहनुहुन्छ। तर दुःख चाहिँ यस संसारमा भएको सबैलाई हुन्छ है। प्रभुलाई पाएर पनि दुःख नहुने होइन, दुःख कष्ट हुन्छ। तर दुःख कष्टै भए तापनि क्रिस्चियन जीवनको सबैभन्दा आनन्द चाहिँ के छ भने दुःखमा पनि हामी आनन्दित हुन सक्छौँ। आमेन। दुःखमा पनि हामी आनन्दित हुन सक्छौँ। संसारका मानिस दुःखमा आनन्दित हुन सक्दैन, तर हामी आनन्दित हुन सक्छौँ, किनकि परमेश्वर भलो हुनुहुन्छ, हाम्रो हृदयमा त्यो आनन्द दिनुहुन्छ है। अब त्यसले गर्दा तपाईँले बुझ्नुभयो होला, हामी संसारमा हुँदा संसारमा यति धेरै दुःख कष्ट क्रिस्चियनलाई छ, अरू कसैलाई पनि छैन। प्रभुलाई जब ग्रहण गर्छ, मुस्लिमहरूको बिचमा के हुन्छ? प्रभुलाई ग्रहण गर्ने घरबाटै निकालिदिन्छ, त्यस्तै गरेर मारिदिन्छ। प्रभुलाई पाउन सजिलो छैन नि त। हेर्नुहोस् त, शैतान बाटो छ। तपाईँले मुस्लिम कन्ट्रीको एक दुईजना दिदीको एउटा किताब मैले पढेको थिएँ, पाकिस्तानी दिदीको, विश्वास गर्यो घरबाट निकालिदियो, कहाँ बस्ने बिचरा, यति गाह्रो। तर उसले प्रभुमा भरोसा गर्दै गए, सबै कुरा मिल्दै गयो, सबै कुरा मिल्दै गयो। आज पाकिस्तानमा उहाँले काम गर्दै हुनुहुन्छ। हामी चाहिँ के सोच्छौँ, वा सबै कुरा बर्बाद भयो जस्तो लाग्छौँ, तर परमेश्वरमा भरोसा गर्नेलाई परमेश्वरले पनि कहिले पनि छोड्नुहुन्न। जहाँ इच्छा त्यहाँ उपाय, इच्छा मात्रै गर्नुहोस्, परमेश्वरले सबै कुरा गर्नुहुन्छ। यो चाहिँ दुःख कष्टबारे बाइबलले भनेको, दुःख कष्ट हुन्छ नै, पीडा हुन्छ, संसारमा हुँदैन। पछि तपाईँलाई यसको कन्क्लुजनमा आउँछ के हो त दुःख कष्ट भन्ने है त। अब आज अगाडि बाबु है त, दुःख कष्टको बेला हामीले बुझ्नुपर्ने अति आवश्यकता कुराहरू छ। दुःख कष्टको बेला चाहिँ तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? तपाईँलाई दुःख पर्यो भने तपाईँको प्रतिक्रिया कस्तो हुन्छ अनि त्यसको परिणाम हामीले के भोग्नुपर्छ भन्ने कुरा हो। यहाँ दुःख पर्दा धेरैजना गनगनाउँछ, सही छैन? तपाईँ गनगनाउने नगनगनाउने कोही छ? दुःख पऱ्यो भने साह्रै म नि गनगनाउँछ नि त बेला होला है, म नि मान्छे हो। तर पछि गएर चाहिँ बाइबललाई हेऱ्यो भने चाहिँ गनगनाउनु हुँदैन रहेछ भन्ने हामी थाहा हुन्छ। दुःख कष्टको बेला चाहिँ हाम्रो प्रतिक्रिया कस्तो हुन्छ अब हामी त्यो हेरौँ, अनि त्यसको परिणाम चाहिँ हामीले के पाउँछौँ भने अब हेर्दैछौँ है त। अब यो हेर्नुहोस्, बाइबलले आधार याकूब 5:7-20 अरूको भलाइको खातिर आउने दुःख याकूब 5:7-10 हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ किसानको उदाहरण दिएको छ, आगमवक्ताको उदाहरण दिएको छ। 7-10 पदमा चाहिँ अब यो तपाईँले यो हालो जोतेको भेटाएँ क्या मैले, त्यो इन्टरनेटमा उ गरेको। अब नानीहरूलाई त्यो हालो जोतेको कसलाई के थाहा होइन, तर धेरैले बुझ्नुहुन्छ। किसानले दुःख गर्छ, मरिमरि दुःख गर्छ। दुःख गरेपछि उसले चाहिँ के गर्नुपर्छ? धैर्य धारण गर्नुपर्ने हुन्छ। आज रोप्यो भोलि त आउँदैन, हो कि होइन भन्नु न। अनि किसानले दुःख गर्छ, उसको दुःख गराएको कारणले तपाईँ र मैले पनि खान पाउँछ, हो कि होइन भन्नु न। उसलाई दुःख भएछ तर तपाईँ र मैले खान पाउँछ, किसानको दुखाइ। अनि यहाँ चाहिँ बाइबलमा चाहिँ के छ भने एउटा आगमवक्ताको, एउटा चाहिँ तपाईँको किसानको उदाहरण दिएको छ। अनि आगमवक्ताले नि परमेश्वरबाट असल कुरा ल्याएर भन्थे, तर जहिले पनि दुःख। आगमवक्ता हुनु सजिलो छैन। त्यो बेलाको आगमवक्तालाई सजिलो थिएन, अहिलेको पास्टरलाई पनि सजिलो छैन। हामी प्रचार गर्दाखेरि कतिजनाले फेरि अर्कै तरिकाले लिइदिन्छौँ। हाम्रो प्रचारमा के गर्छौँ, अर्कोले अर्कै बुझिदिन्छौँ। तपाईँको बुझाइ फरक हुन्छ, त्यो स्वाभाविक पनि हो। मैले भने जस्तो तपाईँले बुझ्नु नबुझेको पनि हुनसक्छ, हो कि होइन भन्नु न। त्यसले गर्दा चित्त दुख्ने, त्यही भएर मन सानो हुने, तपाईँको विचार फरक छ, मैले प्रचार गर्ने विचार मेरो फरक छ, हो कि होइन भन्नु न। मैले किन भन्न खोजेको भने तपाईँले नबुझेपछि तपाईँलाई चित्त दुख्ने हो फेरि। तर बुझ्यौँ भने त्यो तपाईँहरूलाई चाहिँ म होस्, अरू कसैले प्रचार गरेर बुझेन, तपाईँलाई चाहिँ चोट लागे जस्तो गर्यो लागेको छ भने तपाईँले मलाई सोध्नु, दाइ के हो भनेर भन्नुहोस् त, मलाई भन्न सक्छु मैले किन प्रचार गरेँ त्यो भनेर, हो कि होइन भन्नु न। किन मैले भन्नु हामी सबैको विचार फरक छ नि त। म प्रचार गर्छु, तपाईँले अर्कै तरिकाले बुझिरहेको हुन्छ, यसले मलाई नै भनेको जस्तो तपाईँलाई लाग्छ। तर मैले किन प्रचार गरेँ, मैले कुन उद्देश्यले प्रचार गरेँ, थोरै मान्छेले मात्रै त्यो बुझ्न सक्छ। त्यसले आज हाम्रो प्रस्तुतिमा पनि फरक पर्छ, लिने र दिनेमा पनि फरक पर्छ। तपाईँले कसरी लिनुहुन्छ, म कसरी पस्काउँछु। कतिजनाको फेरि डाइरेक्ट भनिदिन्छन्, डाइरेक्ट भनिदिँदाखेरि त्यसले चाहिँ मलाई नै भनेको पनि भन्छन्, त्यो पनि छ, विभिन्न छ, यो धेरै गहिरो कुरा हो। त्यसले गर्दाखेरि आज यहाँ किसानले कसो गर्छ, जति दुःख गरे पनि, जति नै कष्ट भए तापनि उसले मलाई कष्ट भयो भन्दैन, उसले धैर्य धारण गरेर बसेको हुन्छ। जबसम्म त्यो धान यदि उसले रोप्छ भने धान पाकुन्जेल उसले चाहिँ के गरेको, दुःख गर्नुपर्छ, अनि त्यसको फल पनि पाउँछ। उसको दुखाइले गर्दा हामी सबैले पनि खान पाउँछ है। आगमवक्ता पनि त्यही हो। अनि तपाईँ हामीलाई थाहा छ, जब कोभिड-19 आयो, माथिको त्यो डक्टरहरूको हेर्नुहोस् त, डक्टर नर्सहरूले कति दुःख पाए। तपाईँहरू यहाँ पनि कतिजना डक्टर नर्स कति दुःख पाए, कतिजना डक्टरहरू बिचरा अरूको भलाइ गर्दाखेरि है, अरूको सहायता गर्दाखेरि मरे, कतिहरू नर्सहरू मरे अरूलाई बचाउन खोज्दाखेरि, अरूको भलाइको लागि आफ्नो ज्यान गयो। ल हेर्नुहोस् त, अरूको बाइबलले त्यसै भन्दैन, किनकि येशू ख्रीष्ट तपाईँ र मैले जीवन पाउन्, अनन्त पाउन् भनेर उहाँ मर्नुभएको हो नि त, उहाँले दुःख कष्ट भोग्नु भएको हो नि त। त्यसले बाइबलले स्पष्ट भन्छ, पहिलो हामीले बुझ्नुपर्ने चाहिँ अरूको भलाइ गर्दाखेरि पनि हाम्रो जीवनमा के आउँदो रहेछ, दुःख कष्ट आउँछ, नबुझेको कारणले गर्दा। तपाईँ र मेरो भलाइ गर्ने सोच हुन्छ, त्यो भलाइ गरेको व्यक्तिले उल्टो बुझिदियो भने दुश्मन पो हुन्छ। बुझ्दै हुनुहुन्छ? असल गर्न खोज्छ, त्यो पास्टरलाई सजिलो छैन, पास्टरले असल गर्न खोजिरहेको हुन्छ, तर अर्कोले उल्टै बुझिदियो भने पास्टरलाई घाँडो भयो, त्यहाँदेखि चाहिँ ऊ त दुश्मन जस्तो भइरहेको हुन्छ। तर मलाई चाहिँ डर के छैन भने म जे प्रचार गर्छु मलाई चाहिँ परमेश्वरमा ढुक्क बनेर बस्छु, अरूले कसरी लिन्छ मलाई त्यो पनि ऊ छैन। हामी जसरी लिन्छौँ परमेश्वरलाई थाहा छ त्यो कुरा, म परमेश्वरमै राखिदिन्छु। किनकि मेरो सोच अरूलाई ढलाउनु, मेरो सोच अरूलाई दुखी तुल्याउनु न, तर परमेश्वरको सन्देश दिनु मात्रै हो परमेश्वरको दासहरूको काम चाहिँ। बुझ्दै हुनुहुन्छ? त्यसले गर्दा आज हाम्रो जीवनमा चाहिँ त्यसले गर्दाखेरि यो तिनवटाको उदाहरण देख्नुभयो। कोभिडको बेला धेरै मानिसहरू त्यो कोभिड भएको मान्छे भन्दैन कोभिड नभएको मान्छे मरे, किनभने उनीहरू अरूको भलाइ गर्नको लागि। त्यसले गर्दाखेरि बाइबलले चाहिँ क्लियरली भन्छ 5 देखि 7 चाहिँ हामीले चाहिँ के गर्नु, त्यसमा चाहिँ भलाइको के अरे दुःख पाउँछ भनेर। तर दुःख गर्दा दुःख पाउँदा चाहिँ बिना गनगन गर्नुपर्ने, तर हामी सबैमा गनगन हुन्छ। दुःख आयो भने सबैले गनगन गर्छ भनेर त्यहीँ तपाईँले याकुब 5:7-10 हेऱ्यो भने गनगन बिना गनगन चाहिँ काम गर्नुपर्छ है, नगनगनाउनु भन्छ। तर हामी सबैजना गनगन गर्छौँ, एकदम फलानु आएन, ढिस्को आएन भन्छौँ, आउनुपर्ने आउँदैन। त्यसले बाइबलले यति स्पष्ट भनेको छ कि हामी सबैको आँखा छ। म बारम्बार भन्ने गर्छु नि त, यो बाहिरी आँखा सबैले देख्छ, तर भित्री आँखा थोरैको मात्रै देख्छ। चर्चमा आएर तपाईँले भित्री आँखा, तपाईँ यहाँ आएर तपाईँले काम देख्नुहुन्छ नि, तपाईँको भित्री आँखाले पनि देखेको हो, त्यो बाहिर आँखाले त देख्दैन नि त नि। बाहिर आँखाले मात्रै देखेको छ भने घरको काम मात्रै देख्छ। कहाँ काम देख्छ अरे? घरको काम। तपाईँ कतिजना बसिरहनु छ, भरे म घर गएर के गर्ने भने तपाईँको त्यो देखिरहेको छ घरको काम दिए। तर भित्रको काम, परमेश्वरको राज्यको काम तपाईँ यहाँ आएपछि, यहाँ आएपछि त इन भइसकेपछि त यो सबै मिलाएर जाने काम हाम्रो हो कि होइन? अन्तसम्म त्यो भएर इनाम पाउने थोरै हुन्छ, अन्तसम्म टिक्ने चाहिँ थोरै छ। हिजो लास्टमा टुबेन दाई, म र ज्ञान दाई मात्रै थिए, सबै गएछन्। रिसाएर भयो त इनाम त माथि छ। तर अरूले पनि नगरेको होइन नि त, अरू जो जसले गर्न सके सबैले गरे। तर त्यो इनाम त मैले त्यो भएर अघि मैले प्रार्थना गरेँ नि, जो जसले मनदेखि गरे प्रभु त्यसलाई आशिष दिनुहोस्। कसले कसरी गरेछ मलाई थाहा छैन, तर जसरी गरे पनि आशिष, त्यति मात्रै हो मेरो प्रार्थना। अरू के गरेछ भन्ने कुरो के भयो र, होइन र? आफ्नो आफ्नो इनाम पाउनु छ। त्यसले गर्दा आज हाम्रो जीवनमा चाहिँ हामीले पहिलो कुरा बाइबलबाट बुझ्नुपर्ने चाहिँ हामीले अरूलाई आसल गर्दा पनि दुःख पाउँदो रहेछ है भन्ने चाहिँ बुझ्नुपर्छ। बाइबलीय भाषा हो यो चाहिँ है त, बाइबलीय कुरा हो। तर त्यसमा चाहिँ धैर्य धारण चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब अगाडि बढौँ। अब बाइबलीय आधारमा चाहिँ याकुब 5:7-20 हेर्दैछ। अनि विशेष गरी चाहिँ 5:11-12 हेर्ने हो भने चाहिँ यो इनोसेन्ट सफरिङ भन्छ, निर्दोष बिना कारण आउने दुःख कष्ट है। अनि आयुबको जीवन चाहिँ सबैभन्दा हाम्रो लागि सिक्नुपर्ने हो। आयुबले त्यस्तो गल्ती गरेको थिएन, तर पनि उसको जीवनमा ऊ निर्दोष थिए भनेर तपाईँले आयुब 1 अध्यायमा पढ्नुभयो भने चाहिँ ऊ चाहिँ निर्दोष थिए, तर उसको जीवनमा के भयो? दुःख आयो। ऊ धर्मी थिए भन्छ, उसको जीवनमा दुःख आयो। हेर्नुहोस् त बिचरा दिनभरि आयुबको जस्तो यो संसारमा कसैको जीवनमा दुःख भएको म पाउँदैन जस्तो लाग्छ। ल हेर्नुहोस् है, किनभने आयुबको पहिला धन सम्पत्ति नै सकियो, आफ्नो प्यारो छोराछोरी पनि नष्ट भए, त्यो बेला पनि आयुबले परमेश्वरलाई श्राप दिएन। हेर्नुहोस्, ए तपाईँ र मेरो धन सम्पत्ति सके पनि हामी परमेश्वरलाई कति परमेश्वर भए त मेरो कारमा यस्तो हुन्थ्यो, मेरो उसमा यस्तो हुन्थ्यो, हामी कराउँछौँ। तर आयुबले आफ्नो धन सम्पत्ति सक्दा कहिले पनि परमेश्वरलाई सराप्नु भएन। उसको अन्तमा उत्तर के थियो? तपाईँले दिनुभयो, तपाईँले लिनुभयो, तपाईँको नाम धन्य होस्। अनि तपाईँहरूलाई थाहा छ मेरो छोराको एक्सिडेन्ट भएको थियो, तपाईँले बुझ्नको लागि। मेरो छोराको गल्ती थिएन, म मेरो छोराको त्यो पछाडि तपाईँले हेर्नु सेतो कार्ड, म छोराकै पछाडि छु। एकजना 60 वर्षको बुढो बाजे आएर ट्याङ्गै हानिदियो। छोरा त निर्दोष थियो नि त, डाङ्गै बजाइदियो। मैले अघि नै तपाईँलाई भने नि, कतिखेर कसले आएर हान्छ थाहा नै छैन के, हेरेको हेरे बनाइदियो। पछाडिबाट हेर्दा गाडी ठिक अगाडि जाँदाखेरि चाहिँ पुरा गाडी खत्तम। त्यो गाडी अगाडि चाहिँ अब सबै कचाको अगाडिको हेर्दाखेरि त छोरा बुहारी त बाँच्ला जस्तो त देख्दैन। तर पनि परमेश्वरको कृपा, परमेश्वरमाथि भरोसा गर्नेहरूलाई त्यस्तै घटना भए पनि सुरक्षा दिनुहुन्छ भने यहाँ पनि छ फेरि। अनि आयुबको जीवनमा पनि हेर्नुहोस्, आयुबको जीवनमा पनि त्यस्तो दुःख कष्ट आए, तर अन्तमा आयुबले आशिष पाएको छ। हो कि होइन भन्नु न? परमेश्वरमा भरोसा गर्नेलाई परमेश्वरले छोड्नुहुन्न। ल यस संसारमा नबचे तापनि हाम्रो अनन्तमा चाहिँ परमेश्वरको लागि चाहिँ परमेश्वरले दिनु नै हुन्छ। त्यसको लागि कतिजनाले यहीँ नपाउला, मैले मेरो जीवनमा पाएँ, तपाईँले नपाउन सक्ला, तर तपाईँको इनाम परमेश्वरले चाहिँ दिनु नै हुनेछ। यो चाहिँ महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने चाहिँ। त्यसले गर्दाखेरि दुःख कष्ट आयो भन्दैमा दुःखमा नआत्तिनु, सुखमा नमातिनु। तर हामी चाहिँ सुखमा मातिन्छौँ, दुःखमा आत्तिन्छौँ। कतिजना त आत्तालिएर के के हुन्छ हुन्छ, सानो कुरा हुँदै होइन। भनाइ कति राम्रो छ नेपालीको, दुःखमा नआत्तिनु सुखमा नमातिनु। तर हामी चाहिँ सुखमा मातिन्छौँ। कसो सुख पायो भने होइन, धन दौलत अलिकति भयो भने फुइँ लाउँदै हिँड्छौँ होइन। तर क्रिस्चियन जीवनमा हामीले यो कुरा चाहिँ एकदमै बुझ्नुपर्ने बाइबलले आधारित कुरा हो। अनि अब अर्कोमा जाउँ। तपाईँलाई गाह्रो भएछ भने भन्नुहोस् है, हामी स्टप पनि गर्न सक्छौँ, किनभने पानी खाएर पनि हामी गर्न सक्छौँ, किनकि यो चाहिँ ट्रेनिङ हो, यो चाहिँ प्रचार गरे गरेको मात्रै होइन। तपाईँलाई केही रेस्ट गर्नुपर्छ, पानीहरू पिउने छ भने भन्नुहोस् है त। अब यसको अन्तमा चाहिँ हामीले चाहिँ अर्को चाहिँ हामीले हेर्नुपर्ने चाहिँ आफ्नै कारणले आउने दुःख कष्ट, आफ्नै कारणले पनि दुःख कष्ट आउँछ। अनि यहाँ लेखिएको छ, माटोमा नफर्कने तेरो निधनको पसिनाले कमाएको भोजन तैँले खानेछ, किनकि त माटैबाट त निकालेको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछ। अनि यो घटनाले गर्दा, हाम्रो पुर्खाले गर्दा आजसम्म पनि हामीले मृत्यु झेल्नु परेको छ। अनि आज मैले तपाईँलाई भन्न चाहेको चाहिँ, तपाईँ र मैले कुनै पाप गर्छौँ, कुनै गल्ती गर्छौँ भने तपाईँ मात्र होइन, मण्डलीलाई पनि असर पर्छ। तपाईँको व्यवहार कस्तो छ भने आज तपाईँलाई मात्र होइन, एनसिसी हो कुनै दाजुभाइ कसरी बोल्छ भने अरू मण्डलीले कुरा गर्दा के भन्छ, त्यो चर्चको त्यो बहिनी, त्यो चर्चको त्यो भाइ भनेर कुरा गर्न थाल्छ। सबैलाई किन मुछिन थाल्छ, हो कि होइन भन्नु न। त्यसले आज हामी कस्तो हुनुपर्छ, बनिनुपर्छ। त्यसले तर यूहन्ना 9:1-3 हेर्ने त्यहाँ चाहिँ बर्तिमाईको घटना पाउनुहुन्छ। फेरि हामीले बुझ्नुपर्ने चाहिँ सबै दुःख कष्ट चाहिँ आफ्नै कारणले मात्रै आउँदैन। ल देवल भाइले 9 अध्यायको 1-3 पढिदिनुहोस् त। यूहन्ना 9 अध्याय 1-3।
9:1-3। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बाबुले र यो अन्धो के हो जन्मियो?
अन्धो जन्म्यो होला।
अनि येशूले जवाब दिनुभयो, न त यसले पाप गर्यो न यसको आमा बाबुले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्।
आमेन। ल हेर्नुहोस् त, सबै दुःख कष्ट चाहिँ फेरि हामीले गल्तीले मात्रै, हाम्रै कारणले मात्रै आउँदैन। त्यहाँ परमेश्वरको योजना हुन्छ, परमेश्वरको योजना हुन्छ। यो चाहिँ ध्यान राख्नुहोस्। त्यसले गर्दा मैले पहिलो चाहिँ आदमको जीवनको पापको बारेमा तपाईँले नक्सा पाउनुहुन्छ। दोस्रो चाहिँ दाउदको जीवनको बारे तपाईँले नक्सा पाउनुहुन्छ। तेस्रो चाहिँ आकानको जीवनको बारे नक्सा पाउनुहुन्छ। यो तिनटैमा आदमले पाप गरे, आदमले गल्ती गरे, हामी सबैले दुःख पाए। दाउदले पनि आफ्नो मनोरञ्जन लिए बेत्सेबासँग व्यभिचार गरे, उसको परिवारले दुःख पाए। ल हेर्नुहोस् है त, दुःख आफैले निम्ति आएको हो नि त यिनीहरूले। अनि आकानले पनि आफैले पाप गरे, सबै त्यो इजरायलीमा दुःख ल्याए। तर यो सबै दुःख चाहिँ हाम्रै कारणले मात्रै हुँदैन भनेर मैले तपाईँलाई भनेको चाहिँ हामी बुझ्नुपर्ने चाहिँ यहाँ छ बाइबलीय भाषा चाहिँ सबै दुःख कष्ट कहिलेकाहीँ हाम्रो छोराछोरी लङ्गडो जन्म्यो भने तपाईँले कहिले पनि नभन्नुहोस् अरूलाई चाहिँ उसको पापले गर्दा यस्तो भएको हो। यो चाहिँ के रहेछ? परमेश्वरको योजना रहेछ। तपाईँको नानीहरू अन्ध जन्मिन्छ, तपाईँको नानीहरू खोटो जन्मिन्छ, तपाईँले यो कुरा बुझ्नु, यो चाहिँ परमेश्वरको के योजना केही न केही छ, भरे आउँछ बारे अझै गहन कुरा तपाईँहरूलाई बुझ्नको लागि है त। यसमा प्रश्न हुँदैछ तपाईँहरूलाई। यो मैले तपाईँहरूलाई याकुब 5:7-20 अझै बाइबलीय भाषामा बुझ्न सकुन् हाम्रो यो भनेर मैले ल्याएको मात्रै हो। केही छ अरू सोध्नु पर्ने तपाईँलाई लाग्छ? सबैलाई गर्मी गरी भयो जस्तो लाग्छ, हुनसक्छ हामी छिटो छिटै सिद्ध्याउँला है त। म सरर जान्छु, त्यसो भए अगाडि बढाउँला नि। त्यसले दुःख कष्टले जीवनमा प्रभाव पार्दछ। फेरि दुःख कष्ट आएपछि पहिला चाहिँ आफ्नै जीवनमा यसले के गर्छ? प्रभाव पार्दछ। आफ्नै जीवनलाई धेरै गाह्रो बनाउँछ, साह्रो बनाउँछ जब दुःख कष्ट आएपछि। अनि दोस्रो चाहिँ अरूको जीवनमा प्रभाव पार्दछ। यो चाहिँ सकारात्मक, आफ्नै जीवनमा पनि सकारात्मक छ। यो चाहिँ बाइबलीय भाषा हो। दुःख कष्टले परमेश्वर हाम्रो बिचमा प्रभाव पार्दछ। यो तिनवटा विषयमा आज मैले तपाईँलाई बाइबलले मात्रै लाँदैछु। पहिलो चाहिँ हाम्रै जीवनमा प्रभाव पार्दछ, त्यो के हो भन्ने हेर्नेछौँ। दोस्रो चाहिँ अरूको जीवनमा पनि प्रभाव पार्छ, त्यो पनि हेर्नेछौँ। अनि तेस्रो कुरा दुःख कष्टले परमेश्वर हाम्रो बिचमा पनि प्रभाव पार्दछ, त्यो के हो भन्ने कुरा अब लाँदैछौँ। त्यो दुःख कष्टको बारे धेरै छ बाइबलको बारेमा है त। बाइबलभित्र चाहिँ अब म तपाईँलाई लान्छु, गर्मी पनि भइरहेछ। पहिलोको धपाली हेर्नुहुन्छ, दुःखले आफ्नै जीवनमा असर पार्दछ अथवा चाहिँ प्रभाव पार्दछ। तपाईँको जीवनमा दुःख कष्टले असर भएको छैन र दुःख आउँदैन, आउँदाखेरि कष्टै नभएको छ तपाईँहरू कोही पनि छैन नि। दुःख आउँदा चाहिँ सबैलाई कष्ट हुन्छ। त्यसले गर्दा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ यो हो। फेरि ल हेर्नुहोस् है त।